आदरणीय मिडियाकर्मी दादा दिदी सबैमा नमस्कार। आज अहिले जुन ठाउँमा छु मिडियाका कारण छु। म र मेरो परिवार जति खुसी छौँ यहाँहरूकै then हो। मैले जति शुभेच्छुक र सहयोगी कमाए मिडियाकर्मीकै मायाको उपज हो। मेरो सफलतासँग यहाँहरू जोडिनु भएको छ। आशा छ मेरो उँधो गतिको कारण यहाँहरू बन्नुहुने छैन। मेरो बारेमा खर्चनु भएको शब्द, पारिवारिक पृष्ठभूमिको दर्दनाक दृश्यले धेरैको मन पगाल्यो। त्यही पग्लिएका मनका कारण मेरो जीवन सुन्दर बनाउने अभियान चलेको छ। सडकमा अरूका गीत गाउँदै हिँड्ने मैले आफ्नो गीत गाउन पाएको छु। सडक छाडेर सानैमा सेलिब्रिटीको दर्जा पाएको छु। झापाको सडकमा हिँड्नेले मात्र होइन, देश विदेशमा रहेका शुभेच्छुकहरूले समेत चिन्ने अशोक दर्जी बनेको छु। हरेक मान्छेसँग गरी खाने एउटा कला हुन्छ। सायद भगवानले मलाई स्वर दिएर पठाए। स्वरकै कारण बाल्यकालमा गीत रेकर्ड गर्ने, विदेशका कार्यक्रममा गाउने अवसर पाएँ। यो सबै मौकाको पछाडि मिडियाकै ठूलो हात छ। मेरा हरेक गतिविधि शुभेच्छुकसम्म पुर्याउने महान मिडियाकर्मी दाजु दिदीहरूप्रति सधैँ मेरो सम्मान छ र रहिरहन्छ। म जुन पृष्ठभूमिमा थिएँ र अहिले जुन उचाइमा उभिन पाएको छु, यो लोभलाग्दो सफलता हो। जो कोहीका लागि यो सफलता मिल्दैन। यस हिसाबले म आफूलाई भाग्यमानी ठान्छु। डीजे रूपक दादाले बेला बखत फेसबुक लाइभ गर्दाको मेरो अवस्था हेरेर म आफै छक्क पर्छु। गीत गाउँदा भएका गल्ती सम्झेर जिब्रो टोक्छु, तर गल्तीहरूलाई माफी दिँदै मिडियाहरूले मलाई हौसला दिइरहे, गीत गाउन ऊर्जा थपिरहे। यही ऊर्जा र सम्भावना देखेर दीपक सरले सित्तैमा पढाउने बाचा गरे। रूपक दादाले काठमाडौँ ल्याए, टंक बुढाथोकी सरसँग भेटाए, फेरि मिडियाले मलाई भाइरल बनाए। हिजोका दिनलाई मैले बिर्सन सक्दिनँ र बिर्सनु पनि हुन्न। विगत बिर्सिएँ भने म धागो छिनेको चङ्गा जस्तै हुनेछु। आफूलाई नियन्त्रण गर्न नसकेर म अनियन्त्रित हुनेछु। मलाई सही दिशामा यात्रा गराउनका लागि अहिले मैले लाखौं शुभेच्छुक पाएको छु। मेरो स्वरलाई लय र नियन्त्रणमा ल्याउन टंक सर हुनुहुन्छ। पढाइको नियन्त्रणका लागि शिक्षक पाएको छु। कथम कदाचित मलाई सही दिशामा लैजाने जिम्मेवारी लिएकाहरूले नै बाटो बिराए भने पनि औँला उठाउने यति धेरै मिडियाहरूको साथ पाएको छु। त्यसैले म ढुक्क छु। पढाइमा धेरै रुचि नहुनु मेरो समस्या होला। भोलिका दिनमा पढ्ने गतिलो अवसर पाएर पनि राम्रो नपढेकोमा पछितो हुने पक्का छ। अहिले जुन कक्षामा पढ्दैछु त्यो कक्षा पढ्ने समय म सडकमै थिएँ। मेरो लागि पढाइभन्दा कमाइ ठुलो थियो। मेरो परिवार म स्कुल जाँदा भन्दा सडकमै गीत गाएर कमाएर आउँदा बढी खुसी हुन्थ्यो। सायद त्यसैको प्रतिफल होला मलाई पढ्दा भन्दा गाउँदा धेरै आनन्द लाग्छ। यद्यपि पढाइको महत्व बिस्तारै बुझ्दैछु। यहाँहरूको मायाले मेरो मनलाई पढ्न पनि निर्देशित गरिरहेको छ। सकारात्मक सहयोग मिल्दै गएमा आफूलाई पुग्ने शिक्षा आर्जन पक्कै गर्नेछु। तर जब मलाई काखी च्याप्ने व्यक्तिहरू र मिडियाबीच जुहारी चल्न थाल्यो, मेरो मन अमिलो भएको छ। उज्जवल भविष्यको सपना धमिलो बन्न थालेको छ। टंक सर लगायत मलाई संरक्षण गरिरहेको समूह कलङ्कित थियो भने मलाई उहाँहरूको हातले उठाउँदै गर्दा किन यहाँहरू मौन रहनुभयो? मलाई गायक बनाउँछु, शिक्षा र संस्कार सिकाउँछु, देश विदेश अभिभावक बनेर सँगै जान्छु र प्राप्त भएको रकम मेरै सम्पन्नताका लागि खर्च गर्छु भन्दा मलाई माया गर्नेहरूको मुहारमा त खुसी देखिनुपर्ने हो, होइन र? मलाई बोक्ने मान्छेसँग मिडियाको पुरानो हिसाब किताब हो भने कृपया मलाई नजोड्नुहोस्। मलाई बोकेपछि केही गल्ती भएका हुन् भने त्यसको भागीदार म नै हुँ। मलाई सजाय दिइयोस्। मेरो लागि टंक सर र मिडिया दुवै परिपूरक सहयोगी हुन्। मेरो प्रगतिमा दुवैको उत्तिकै भूमिका छ। मिडियाले चर्चामा नल्याएको भए टंक सरसँग सायदै भेट हुने थियो। टंक सरले गाउने सिकाउने नगरेको भए यो प्रगति सायदै सम्भव हुन्थ्यो। जे भयो मेरै भलोका लागि भयो, तर अहिले जे भइरहेको छ त्यसले अप्रत्यक्ष रूपमा मलाई नै पीडा दिइरहेको छ। मलाई संरक्षण गर्छु भन्नेहरू एकजुट नहुँदा नै यो पीडाले मलाई सताइरहेको हो।
एकातर्फ मलाई संरक्षण गर्छु भन्नेहरू बीचमा फाटो आउँदा मिडियाले मसला पाइरहेका छन् भने अर्कोतर्फ मिडिया र टंक सर टीका सर बीचको टसमसले बीचमा म नराम्रोसँग च्यापिँदै गएको छु। म आफ्नो बाल्यकाल बिताइरहेको छु। देश विदेशबाट मेरो माग भइरहेको छ। यो समयलाई चिन्न सकिएन भने यस्ता अवसरहरू यो जीवनमा कहिले फर्केर नआउन पनि सक्छन्, किनकि दर्शकले मेरो बाल्यकालको स्वर मन पराएका हुन्, न कि अनुहार। किशोर अवस्थाले छुनै लाग्दा स्वर परिवर्तन हुँदै जाने पक्का छ। युवा स्वर अहिले जस्तो मन पराइन्छ भन्ने पनि छैन। हिजो चर्चाको शिखरमा रहनु भएको दाजु प्रेम परियारको अहिले चर्चा शून्य छ। भोलि मेरो पनि हालत उही हुनेछ। आफ्नो मनको मालिक आफै बन्न रुचाउने बालक म हिजो मनले जे गर्न निर्देशित गर्थ्यो त्यो गर्थे, तर मनलाई खटाउने त दिमाग हो। आज दिमागले धेरै कुरा सिकिसकेका छन्। सभ्यता र संस्कार धेरथोर हासिल गरिसकेको छु। त्यसैले पढ्नुपर्छ, मानिससँग सभ्य भएर बोल्नुपर्छ भन्ने ज्ञान मनमा गतिलोसँग परिसकेको छ। यसमा कसैले पनि ठोकाबाजी गर्न जरुरी छैन, किनकि म सिक्दैछु, आफूलाई सुधार गर्दैछु। म काँचो माटो हुँ। अहिले मलाई मुछ्ने काम भइरहेको छ, आकार दिने कोसिस गरिँदैछ। मेरो आग्रह छ, कृपया गिजोलेर नछाडियोस्। हिलोमा फुलेको कमलको कोपिला चुडेर हिलोमै फेरि नडुबाइयोस्। जुन आकार दिन खोजिँदैछ अब्बल र टिकाउ बनोस्। सबैको चासो र चाहना यसमै छ। मेरो लागि गरिएको यो चिन्ताप्रति म नतमस्तक छु, तर जसले संरक्षण गरिरहेको छ उसैको खेदो खन्दा मेरो पनि मन दुखेको छ। मेरो चिन्ता साँच्चीकै लिएको हो कि चिन्ता लिए जस्तो मात्र गरेर मलाई फेरि पुरानै अवस्थामा फर्काउन खोजिएको हो? यदि मेरो साँच्चीकै चिन्ता लिएको हो भने टंक सर लड्दा उहाँकै बुई चढेको म पनि पछारिनेछु र फेरि सडकमा नै पुग्नेछु। मलाई सडकमा पुग्छु भनेर डर पटक्कै छैन, किनकि कसैले नचिन्दा त मैले आफ्नो जीविका चलाइरहेको थिएँ भने अब त सारा संसारले चिन्छ। त्यो माथि अझै राम्रोसँग गाउन सक्ने भएको छु। यति धेरै देश विदेशका शुभेच्छुक कमाएको छु। सडकमै गाउन बसे पनि मानिसहरूको लाम लाग्नेछ। सहयोग गर्छु भन्नेहरूको सायद भिड हुनेछ। सडकको मान्छे सडकमा पुग्दा कुनै दुखेसो हुने छैन। तर मिडियाले चर्चामा ल्याएपछि मलाई गायक बनाउँछु, गरिबीबाट माथि उठाउँछु भनेर मलाई बुइ बोक्ने टंक सर लगायतको टिम मेरै कारण पछारिनु भनेको मैले नै पछारे सरह हुनेछ। सम्माननीय दादा अनि दिदीहरू, मलाई केही गाह्रो पर्यो, फसाउन खोजियो, लुट्न खोजियो, शोषण गरियो भने म आफै यहाँहरू समक्ष न्यायका लागि सहयोग माग्छु। मेरो अधिकार हनन भयो भने उजुरी गर्नेछु, तर मलाई थेग्ने खम्बाहरूमाथि नै प्रहार गर्नु भनेको अहिलेको अवस्थामा मलाई नै प्रहार गर्नु हो, होइन र? यदि मलाई नै प्रहार गर्नु थियो भने किन तपाईँहरूले यो उचाइमा ल्याउनु भयो? तल छँदै पछार्नु भएको भए कमसेकम चोट त कम लाग्थ्यो। सबैको सहयोगका कारण गरिब दर्जीको छोरो यो उचाइमा पुगेको हो। सहयोग गर्नेहरूबीच नै झगडा हुन्छ, आरोप प्रत्यारोप हुन्छ भने म अब के गरौँ? बाटो देखाइदिनुहोस्। बाल मनोविज्ञानबारे बोल्नेहरूले यसले बाल मस्तिष्कमा कस्तो असर गर्छ सबैलाई राम्रोसँग सम्झाइदिनुहोस्। मेरो नाममा आएका हिसाब किताब अहिले हेर्न नसकुला, केही वर्षको कुरो न हो, कोपिला नै छु अहिले। सबै मिलेर फुल्न दिनुहोस् पहिला। गुण गर्नेहरूको गुण तिरेर एक एक हिसाब म आफै माग्नेछु। यदि पत्तो नपाई मेरा अधिकार खोसिएका रहेछन् भने भोलिका दिनमा मुद्दा लडेर पनि अधिकार फिर्ता लिन्छु, जरिवाना तिराउँछु, किनकि अन्याय सहन म पनि सक्दिन। यहाँहरूले यसबारेमा अहिले नै चिन्ता लिइरहनु पर्दैन। यो चिन्ताले मेरो र मलाई संरक्षण गर्नेहरूलाई चिताको बाटोमा लैजानेछ। सबैजना ढुक्क हुनुहोस्। अहिले जे खाएको छु विगतको भन्दा सयौं गुणा राम्रो र मिठो खाएको छु, उत्तिकै राम्रो लगाएको छु। बाल्यकालमै बा आमालाई उपहार दिन पाएको छु। जग्गा किनेर घर बनाइदिन लागेको छु। हिजो दुःखमा हुँदा आत्तिएको थिइनँ, जसोतसो सडकमै बसेर पनि आफ्नो कला देखाएको थिएँ, ज्यान पालेको थिएँ।
आज केही सुख प्राप्त हुने बित्तिकै मातिन्न पनि, किनकि दुःख बुझेको छु। म 8 वर्षमै स्टेज चढेँ। आफ्नो गीत थिएनन्, अरूको गीत गाएँ। लय सकेसम्म समाएँ। बाल चेतनाले कतिपय शब्द समाउन सकेन, बिगारेँ। तिनै बिग्रिएका शब्दहरू गाउँदा पनि प्रमोसन गरिदिनु भयो। राम्रा शीर्षकमा समाचार बनाइदिनु भयो। फलस्वरूप सबैको राम्रो प्रतिक्रिया आयो। मैले जतिवटा अन्तर्वार्ता दिएँ, गीत गाए पनि ट्रेन्डिङमा आउने गरी हेरिदिनु भयो। तर मैले शब्द जानी जानी बिगारेको होइन। जब जान्ने हुन्छु तब पक्कै पालै पालो सर्जकहरूलाई सम्झँदै माफी माग्नेछु। त्यतिन्जेलसम्म सायद अन्य सर्जकका गीत गाउँदा गर्व गर्न लायक तरिकाले गाउनेछु। मेरो चर्चाका कारण ढाल्ने र ढलाउने खेल रोकिए त्यो समय मेरै अनगिन्ती गीतहरू हुनेछन्, कतिपय हिट हुनेछन्। मसँग कला छ, त्यसलाई तिखार्ने प्रयासमा निरन्तर जुटिरहेको छु। जे जस्तो भए पनि संगीतकारको समीपमा बसेर शिक्षा लिने अवसर पाएको छु। यो अवसरले मेरो कलालाई निखार्नेछ। मेरो चर्चाको फाइदा टंक सर लगायतले मात्र लिइरहेका छैनन्। मैले पनि सबैबाट सक्दो फाइदा उठाइरहेको छु। तपाईहरूले अनावश्यक चिन्ता नलिए हुन्छ, किनकि अहिलेको अवस्थामा मलाई घाटाभन्दा नाफा नै बढी छ। यदि मलाई साँच्चैकै अन्याय पर्यो भने मेरा ओठले गीत मात्र गाउँदैनन्, न्यायको माग पनि जोरदारसँग गर्न सक्छन्। उही तपाईँको फर्जी दर्जी।